हिजो हामी प्रश्न सोध्ने ठाउँमा थियौँ भने आज हामी जवाफ दिने ठाउँमा छौँ।
भ्रष्टाचारको मुद्दाहरू खोल्नुहुन्छ तपाईँहरूले, फाइलहरू खोल्नुहुन्छ?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि होइन। यसमा चाहिँ डिबेट, यसमा डिबेटै छैन। हामी त्यसैको मुद्दा लिएर अगाडि बढेका मान्छे हो।
बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा जोसुकै होस्, प्रतिपक्ष होस्, सबैले स्वीकार्नुपर्ने अवस्था बन्छ।
यस्तो बेलामा गर्न सकेनौँ भनेपछि हाम्रो हिजो सभापतिज्यूले भने मैले शब्द सापटले अहिले सकिएन भने कहिले पनि सकिँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ।
धेरै राम्रो काम गर्नुभएको छ हक सम्पाङजीले, बधाईको पात्र हुनुहुन्छ उहाँ, बधाई दिनुपर्ने उहाँलाई। यस्तो
नेतृत्व नेता कस्तो होस् भन्यो भने अहिले मेरो मनसपटलमा आउने पहिलो नाम चाहिँ रवि लामिछाने जस्तो होस्।
अब उहाँहरूले यति आश भरोसा गर्नुभएको छ, पक्कै पनि देश बन्छ।
तपाईँलाई धेरै शुभकामना। तराईबाट कहाँ हो तपाईँ? बाजेहरू हुनुहुन्थ्यो, योपालि ब्रोहरू हुनुभएको छ।
तर हिजो सुन्दाखेरि चाहिँ उहाँले अझ एकदम दृष्टान्त रूपमा मेरो आफ्नो जिम्मेवारी, मलाई लाग्छ त्यहाँ हुनुभएका सबै सांसद साथीहरूलाई त्यही नै अनुभव भयो होला, उहाँले हामीलाई अझ रिस्पोन्सिबल हुनका लागि मोटिभेट गर्नुभयो भनौँ।
जबसम्म देशमा किसान धनी हुँदैन यो देश धनी हुँदैन।
मलाई धेरै खुसी लागिरहेछ, म देशको सेवा गर्छु।
देशमा रोजगार आउनु पर्यो, युवा चाहिँ विदेश जानु भएन के।
उहाँहरूको यात्रा लामो छ र म शुभकामना दिन चाहन्छु।
मधेसको आज मेन एजेन्डा नै भनेको समयमा मल, सिँचाइ, बिउ, बिजनलाई प्राथमिकता हो।
राजनीतिमा पनि पढ्ने आएको।
त्यही भएर हामी एउटा लेभलमा छानिएरै आएको भनेको हामीलाई चुनेरै पठाउनु भएको पार्टीभित्रको अवस्थामा पनि। त्यही भएर हामी चाहिँ अब यो पुरानो ढर्रामा कस्तो गरिएको थियो अथवा पुराना त्यो उसमा गरिन्थ्यो, अहिले हामी चाहिँ
मधेस प्रदेशको आवाज संसदमा गुज्छ सर।
अस्ति हामी माइतीघर मण्डलामा थियौँ र आज पार्लियामेन्टमा ठाउँ मात्रै चेन्ज भएको छ। आग आक्रोश त्यस उस्तै छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री रमेश प्रसाई।
तयारी अवस्थामा रहिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री रचना खतिवडा खत्री। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री लिमा अधिकारी। म पुनः नाम पढ्न गइरहेको छु। क्रमशः नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री पवित्रा विक, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री मनमाया विश्वकर्मा, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट निर्वाचित श्री चन्द्रमोहन यादव, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री समीक्षा बास्कोटा। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म पुनः निर्वाचित सदस्यहरूको नाम पढ्ने अनुमति चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री श्रद्धा कुँवर छेत्री, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री क्रान्ति शिखा धिताल, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री आकृति अवस्थी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री सृष्टि भट्टराई, पार्टीको तर्फबाट निर्वाचित श्री ललिता कुमारी, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री अङ्किता ठाकुर, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री सरिता महतो, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित श्री कामिनी कुमारी।
तपाईँलाई धेरै शुभकामना। तराईबाट कहाँ हो तपाईँ? कति छ?
पुरुषोत्तमजी ल बधाई छ।
भेट्नुपर्छ। हस्, धन्यवाद सर।
चिन्नुभयो? म दिपक ठाकुर।
जस्तो कि तपाईँहरू जस्ता युवाहरू अहिले संसदमा आउनु भएको छ, यसको एउटा मेसेज के हो?
उहाँ श्रम संस्कृति पार्टीबाट आउनु भएको छ।
धेरै राम्रो काम गर्नुभएको छ हक साम्पाङजीले, बधाईको पात्र हुनुहुन्छ उहाँ, बधाई दिनुपर्ने उहाँलाई। यस्तो यङ मान्छेलाई पार्लियामेन्ट पठाउनु भएको छ। त्यो नयाँ पोलिटिकल पार्टीहरूको यो चेन्जेस जुन भएको छ धेरै राम्रो भएको छ देशमा। राष्ट्रिय पार्टीले पनि धेरै यङ 25 वर्ष, 26 वर्ष, 27 वर्ष, 27 वर्षमै हो, 28 वर्ष, 29 वर्ष, 30 वर्षको यस्तो युवा यङ यङ जेनेरेसनहरूलाई पार्लियामेन्ट पठाउनु भएको छ। हामीले बुझ्नुपर्ने कुरा हो कि हाम्रो आवाज हामी यहाँ उठाउँछौँ अब कि, नत्र हाम्रो उता टल्ल पऱ्यो पहिला मात्रै बाजेहरू हुनुहुन्थ्यो, यो अलिक ब्रोहरू हुनुभएको छ। हस्, धन्यवाद है।
पुराना बाजेहरू सुतेर बस्ने, तपाईँहरू चाहिँ अब के संसदमा के गर्नुहुन्छ?
संसदमा हामी 8
उहाँ त निधाएर बस्नुहुन्थ्यो।
सेप्टेम्बरको जति भोकल थियो हामी माइतीघर मण्डेलामा त्यतिकै बोल्छौँ कि त्यहाँ पनि। हस्, धन्यवाद।
तपाईँ जसो पार्टीमा जेनजी हुनुहुन्छ, उहाँ श्रम संस्कृति, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी, अन्य पार्टीमा पनि जेनजीहरूलाई अहिले ठाउँ दिएको छ। अब के छ, तपाईँहरू एकअर्काको विरोधमा उत्रिनुहुन्छ कि एकअर्का संसदमा हुन्छ नि विभिन्न मुद्दा एजेन्डाहरूमा कसरी अगाडि बढ्नुहुन्छ सबैलाई लिएर?
के को विरोध? के को विरोध? युवा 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 कसैको विरोध गर्दैन के, युवालाई विकास चाहियो, युवा विदेश जानु नपरोस्, त्यो मात्रै हो कि हाम्रो धारणा। हस्, धन्यवाद।
दर्शकबिन, श्रम संस्कृति पार्टीकी एकमात्र समानुपातिक सांसद रुबी कुमारीजी यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्छौँ। भर्खरै मात्र प्रमाणपत्र लिनुभएको छ, आजबाट आधिकारिक रूपमा सांसद हुनुभएको छ। हजुरलाई स्वागत, बधाई, शुभकामना।
Thank you sir, thank you.
संसदीय यात्रा अगाडि बढाउँदै गर्दा कस्तो लागेको छ?
मलाई धेरै खुसी लागिरहेछ, म देशको सेवा गर्छु, त्यत्तिकै खुसी लागिरहेछ सर।
कहिल्यै जीवनकालमा कहिले लाग्थ्यो म भविष्यमा सांसद अथवा नेता पनि हुन्छु भनेर कहिले लागेको थियो?
कहिले पनि लागेको थिएन सर, पहिले पनि सोच पनि थिएन, तर मधेस प्रदेशको घटनाहरू हेरेर बाध्यतालाई म ठार भएको थिएँ सर।
तपाईँ त एक्टिभली रूपमा तपाईँ क्याम्पेनमा त खासै हिँडेको होइन भन्ने हामीले समाचारहरूतिर पाएका थियौँ। तपाईँलाई हर्क साम्पाङज्यूले सरप्राइज पनि दिनुभएको हो भन्ने समाचारहरू पनि पाएका थियौँ। खास के हो यो, के भएको थियो बताइदिनुहोस् न थोरै।
पहिला त घर दैलोमा कार्यक्रममा म त जाँदै थिएँ, तर धेरै फोटोवोटो त खिच्दिनँ म। अहिले पनि पढ्दैछु सर। पहिला त पढ्दैछु, राजनीतिमा पनि पढ्ने आएको, अनि श्रम संस्कृतिबाट मलाई धेरै राम्रो लाग्यो, त्यही भएर त त्यो पार्टीमा जोडेँ। मधेस प्रदेशको एजेन्डाहरू लिएर जोडेको छु सर।
जस्तो कि हर्क साम्पाङज्यूको नेतृत्वमा रहेको पार्टीमा तपाईँ समावेश हुनुभएको छ, खास श्रम संस्कृति पार्टी नै किन?
पहिला मधेस प्रदेशमा त्यति गतिलो पार्टी त छैन सर, मलाई राम्रो लागेन, त्यही भएर यो श्रम गरेर सब थोक हेरेर म त्यसको भिडियो हेरेर मलाई यो गतिलो पार्टी लाग्यो। श्रम संस्कृति हर्क साम्पाङज्यू, हामी त्यसलाई म पिता मान्छु, हामी सबै त्यो अगाडि बढाउँछ, मधेस प्रदेशलाई अगाडि बढाउँछ, त्यहीलाई म
जस्तो अब मधेसका पुराना दलहरू त अब तपाईँहरूसँग छैन, सबै नयाँ नयाँसँग सहकार्य गर्नुपर्छ। अब तपाईँहरू संसदमा कसरी बोल्नुहुन्छ, कस्तो खालको भूमिका हुन्छ तपाईँहरूको?
ठिकै सर, राम्रो भूमिका हुन्छ। मधेस प्रदेशको आवाज संसदमा गुज्छ सर,
मधेसको मात्रै जान्छ कि सिङ्गो नेपालको आवाज पनि बोल्नुहुन्छ?
पुरै नेपालको जान्छ सर।
तपाईँहरू जस्ता भर्खरको उमेरलाई पनि जसरी हर्क साम्पाङले स्थान दिनुभएको छ, यो त सबभन्दा पोजिटिभ हो। यो उमेरमा म सांसद बन्न पाउँछु भनेर सोच्नु भएको थियो जुन बेला फारम भर्नुभयो?
पहिला त मधेस प्रदेशको मुद्दाहरू हेरेर म अगाडि बढ्छु, म देशको छोरी हुँ, म अगाडि बढ्छु देशको एजेन्डालाई। मधेस सबैभन्दा छोरी मान्छेको हत्या पनि हुन्छ, बालविवाह पनि हुन्छ, त्यसको एजेन्डालाई म त्यो पार्टीमा नाम दर्ता गराएको थिएँ।
हो। अनि हर्कजीले के भन्नुभयो तपाईँलाई? सरप्राइज त भयो नि त, यो जे भयो नि समानुपातिकमा तपाईँ आउँछु भन्दै गर्दा सरप्राइज त भएको थियो, के भन्नुभएको थियो? जस्तो तपाईँ नाम पढ्दै गर्दा के भनेर बोलाउनु भयो?
म त त्यतिकै सरप्राइज पनि भएँ, तर सर पनि हर्क साम्पाङ सर पनि सोचेर एउटा भुइँमा बसेको आदमीको त्यो यतिसम्म माथि पुगाउनु भयो, मलाई त धेरै धेरै धन्यवाद छ हर्क।
तपाईँहरूले अब बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा जोसुकै होस्, प्रतिपक्ष होस्, सबैले स्वीकार्नुपर्ने अवस्था बन्छ। तपाईँहरू त्यहाँ सदनमा चाहिँ प्रतिपक्ष भएर कस्तो भूमिका खेल्नुहुन्छ? प्रश्नहरू उठाउनुहुन्छ कि उठाउनुहुन्न यो अहिले बन्न लागेको सरकारलाई?
उठाउँछु सर, उठाउँछु, उठाउँछु,
उठाउनुहुन्छ? विकास होला जस्तो लाग्छ अब बन्ने सरकारबाट?
पक्कै पनि होला। हामीहरू त्यहाँ संसद बन्नु जाँदैखेरि आवाज उठाउँदा पक्कै पनि विकास हुन्छ।
पुरानो दलहरूलाई जसरी पछाडि पारिएको छ यो चाहिँ पोजिटिभ हो भन्नुहुन्छ?
पोजिटिभ।
थप जिम्मेवारी आइपुगेको छ र हामीले केही गरेर जनतालाई अनुभूति हुने गरेर काम गरेर देखाउनु पर्नेछ। त्यहाँ
जनताले अनुभूति कहिले गर्न पाउलान्?
पक्कै पनि अब यो प्रक्रिया अब जस्तो आज समानुपातिक भयो होइन, यस्तो छ, यस्तो हुन्छ, कस्तो हुन्छ भने तपाईँ कुनै काम जनताले आजको भोलि गर्न अनुभूति गर्न पाउने हुनसक्छ, कहिलेकाहीँ 6 महिना लाग्न सक्ने हुन्छ, कहिलेकाहीँ एकै वर्ष पनि लाग्न सक्ने हुन्छ, भनेको कामको प्रकृति हेरेर गर्ने हुनसक्छ।
1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष?
हाम्रो एउटा चाहिँ मोटिभ के हो भने हामीले चाहिँ अहिले जुन हाम्रो अहिले जनताबाट हामीलाई जस्तो मत प्राप्त भयो, उहाँहरूले हामीलाई चाहिँ स्पष्ट रूपमा तिमीहरूले गर्छौ भनेको एउटा ठुलो जिम्मेवारी दिएर पठाउनु भएको छ। हामी यसमा स्पष्ट छौँ। त्यही भएर अब गर्ने काम भनेको हामीले अब आजैबाट हाम्रो चाहिँ भनौँ न हामीले अब सरकार फर्म गर्नेदेखिका कुराहरूदेखि लियो होला, मन्त्रालय फर्म गर्ने, मन्त्रालयमा को पठाउने मन्त्रीदेखिका कुरा होला, यावत कुराहरू होला जुन अहिले छलफल भइसकेको छैन, त्यो अब निरन्तर रूपमा अब क्रमशः रूपमा छलफल पनि होला। तर यो कुरामा चाहिँ हामी के स्पष्ट छौँ भने जनताले हामीलाई काम गर्ने म्यान्डेट दिनुभएको हो। त्यसमा चाहिँ हामीले कसरी हुन्छ, हामीले चाहिँ जनतालाई अनुभूति हुने गरेर त्यो काम गर्नुपर्नेछ। एउटा ठुलो जिम्मेवारी हामीलाई आइपुगेको छ र हामीले अहिले सकेनौँ भने, अहिले यस्तो बेलामा गर्न सकेनौँ भनेपछि हाम्रो हिजो सभापतिज्यूले भने मैले शब्द सापटले अहिले सकिएन भने कहिले पनि सकिँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ।
अब विशेष गरी अहिले त यो भएन त्यो भएन, असन्तुष्टि ठुला पार्टीप्रतिको वितृष्णाका कुरा छँदै थिए, त्यसमा भदौ 23 र 24 पनि जोडिएको छ जेनजी आन्दोलन, त्यसबाट प्राप्त सरकारी निकायले तयार पारेको ठेली सिंहदरबारमा बन्द छ। त्यसको कार्यान्वयनका कुराहरूमा कतिको अगाडि बढ्नुहुन्छ तपाईँहरू, कतिको प्राथमिकता रहन्छ कि कसैले नदेख्ला भने जसरी तपाईँहरू हिँड्नुहुन्छ? अब
होइन, पक्कै पनि हुँदैनौँ। हामी त सधैँभरि हाम्रो पार्टी स्थापनादेखि नै हामी चाहिँ जनतामा हामी एकदम ओपन बुक, हामीले चाहिँ जे गर्छौँ हामी जनताको सामने गर्छौँ होइन। हामीले अझै प्रतिनिधि सभा हाम्रो भनौँ न 79को निर्वाचनपछि पनि हाम्रो सांसदज्यूहरूले सार्वजनिक सुनवाईहरू गर्नुभएको छ। हाम्रै सभापतिज्यूले पनि छोटो कार्यकाल भए पनि उहाँले 2-3 पटक आफ्नो क्षेत्रमा सार्वजनिक सुनवाई गर्नुभएको छ। त्यही भएर लुकाउने छिपाउने भन्ने कुरा हामीलाई न हामीले पहिला विगतमा गऱ्यौँ न अब हामी गर्छौँ, हामीलाई त्यो छुट पनि छैन। हामी एउटा चाहिँ एउटा परिपक्व दल हो। हामीले चाहिँ के गर्नुपर्छ, जनताले हामीलाई चाहिँ जे भनेर गएका थियौँ, हिजो हामी प्रश्न सोध्ने ठाउँमा थियौँ भने आज हामी जवाफ दिने ठाउँमा छौँ।
भ्रष्टाचारको मुद्दाहरू खोल्नुहुन्छ तपाईँहरूले, फाइलहरू खोल्नुहुन्छ?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि होइन। यसमा चाहिँ डिबेट, यसमा डिबेटै छैन। हामी त्यसैको मुद्दा लिएर अगाडि बढेका मान्छे हो। त्यही भएर पार्टी स्थापना भएको एउटा चाहिँ हाम्रो ठुलो एउटा पार्टीको मोटिभ पनि त्यही भएको भएर पक्कै पनि त्यो कुराहरू हामीले जति कुराहरू हिजो मैले भने नि, हिजो हामी प्रश्न गर्ने ठाउँमा थियौँ भने आज हामी जवाफ दिने ठाउँमा छौँ होइन। त्यही भएर हामीलाई त्यसैलाई मनन गर्दै होइन सुझबुझका साथ हामी अगाडि बढ्नेछौँ। त्यसै गरिकन क्रमशः हामीले गर्ने काम कारबाही अब ठ्याक्कै हजुरले अहिले भन्नुहोला यो 1 2 3 के हो भन्ने कुराहरू, त्यो कुरा ठ्याक्क अहिले भन्दा पनि हामीले भोलिको दिनमा हामीले जिम्मेवारी ठाउँमा गइसकेपछि चाहिँ त्यहाँ हाम्रो पार्टीको एउटा चाहिँ फर्म डिस्कसन हुने, पार्टीभित्र डिस्कसन हुने, कसरी जान्छ पार्टी अगाडि, के काममा अगाडि बढ्छ भन्ने कुराहरू हामी त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ।
देखिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले 110मा 57 जना सांसदलाई त समानुपातिकबाट लाँदैछ, संसदमा लाँदैछ। यो अवस्थामा पहिलेदेखि ट्याग लाग्ने गर्छ, आरोप पनि अथवा धेरैले चर्चा गर्ने चाहिँ समानुपातिक भनेको यो टिके कोटा भयो अथवा यो चाहिँ सालासाली भाइ भतिजा आफ्ना ससुरा समेत अथवा अनेकका कुराहरू पनि आउँछन् के, तर कतिको जिम्मेवार भएर रासोपाले 57 जना छानेको छ यसपालि?
होइन, यस्तो छ, तपाईँहरूलाई पहिला पनि थाहा थियो हाम्रो चाहिँ अब पछि गएर हामी एकीकरण पछिको कुराहरू त त्यहाँ पछाडि आयो, तर हामी सुरुमै हामीले हाम्रो प्राइमेरी इलेक्सन छ होइन, समानुपातिक सांसदको लागि हामी प्राइमेरी इलेक्सनबाट गएको हो। त्यसपछि हाम्रो 50% प्राइमेरी थियो भने 50% हाम्रो चाहिँ प्रोक्सिमिटीहरू के अरे पोलिटिकल प्रोक्सिमिटीहरू जाँच्ने, पार्टीमा गरेको योगदानहरू जाँच्ने तर्फबाट 50-50%हरू मार्क्स गरिएको थियो। त्यही भएर हामीले चाहिँ एउटा हामीले एउटा चाहिँ प्रक्रियाबाट हामी पास भएर आएको हो, प्रक्रियाबाट गरेर हामीले यहाँसम्म आएको। हामीलाई पनि जसरी आज मत दिएर जनताले यहाँसम्म पुर्याउनु भएको छ भने हामी पार्टीमा समानुपातिक उम्मेदवारको आकाङ्क्षी हुँदै गर्दा उम्मेदवार पनि हामीलाई पार्टीभित्रकै सदस्यले बनाउनु भएको हो। त्यही भएर हामी एउटा लेभलमा छानिएरै आएको भनेको हामीलाई चुनेरै पठाउनु भएको पार्टीभित्रको अवस्थामा पनि। त्यही भएर हामी चाहिँ अब यो पुरानो ढर्रामा कस्तो गरिएको थियो अथवा पुराना त्यो उसमा गरिएको थियो, अहिले हामी चाहिँ फेरि हिजो भने जस्तै म सभापतिज्यूले भने जस्तै हामी अहिले फेरि फलानाले यसो गर्यो त्यसो गर्यो भनेर त्यो टिका टिप्पणी गर्ने ठाउँबाट हामी माथि उठिसकेका छौँ। किनभने हामीलाई जनताले हामीलाई स्पष्ट म्यान्डेट दिएर पठाउनु भएको छ। त्यही भएर योमा विगतमा के भएको थियो अथवा त्यो हुन्थ्यो भनेर त्यो टिका टिप्पणी भन्दा पनि आफू कसरी ऊ हुने हो, आफूले कसरी राम्रो काम गर्ने हो र आफूले आफूमा क्वेसन नउठ्ने गरेर पार्टीले काम गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। अब बन्ने सरकारले पनि त्यसै अनुसार काम गर्छ र यावत कुरा क्रमशः रूपमा आउँदै जान्छ। हजुरहरूप्रति हामी भनौँ न हामी पहिले पनि हामी जवाफदेहितामा हामी सबैभन्दा अगाडि हो र आगामी दिनमा पनि हुनेछौँ।
अभिनेत्री मैले आफ्नो व्यक्तिगत चाहनाले बनेको कुरा भयो, त्यो मेरो रुचिको विषय भयो। अब नेत्री बन्दाखेरि चाहिँ मैले अरूको लागि आफ्नो जीवन समर्पण गर्छु भनेर अगाडि बढिरहेको छु। यहाँहरूको साथ र समर्थनको आशा गरेको छु।
यो आवश्यकता भएर आउनुभयो कि चाहना भएर आउनुभयो राजसभामा? हजुर,
जिम्मेवारी कहिले पनि चाहनाले लिने होइन हजुर, त्यो आवश्यकताले नै माग गर्छ।
आवश्यकताले सिद्धान्तमा हजुर आउनुभएको छ।
हजुर हजुर हजुर।
माननीयज्यू, तपाईँ सांसद हुँदै गर्दाखेरि पुरानो पार्टी तपाईँको योभन्दा अघिल्लो पार्टीलाई सम्झ्यौँ न एकचोटि।
शुभकामना उहाँहरूलाई। मलाई विश्वास छ उहाँहरू यो एउटा चुनाव अथवा एउटा निर्वाचनलाई केन्द्रित भएर निर्माण भएको पार्टी होइन, त्यो उहाँहरूको यात्रा लामो छ र म शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
राजसभाकै यात्रामा उहाँहरूलाई आउन चाहनुहुन्न?
एकताको म क्रमबद्ध रूपमा मेरो पुरानो पार्टी मात्रै होइन, सबै पार्टीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी निलो आकाश जस्तो यति फराकिलो छ, हामी सबैलाई अटाउने प्रयास गर्नेछौँ र हाम्रो एकताको प्रक्रिया सधैँ नै प्रक्रियागत रूपमा नै रहनेछ। हामी म जनताको प्रतिनिधि, यो सर्टिफिकेट सम्मानपूर्वक ग्रहण गरिसकेपछि म जनताको प्रतिनिधि पात्रको रूपमा उभिसकेको छु। बाँकी सबैको योग्यता हेरेर कसले कति राज्यलाई देशलाई कन्ट्रिब्युट गर्न सक्छ त्यो पार्टीले निर्धारण गर्ने कुरा हो। त्यो जिम्मेवारी मैले उहाँहरूलाई नै छोडेँ।
माननीयज्यू, एउटा अन्तिम प्रश्न गरेँ मैले।
हजुर,
तपाईँ यो संसदीय अथवा संसदमा प्रवेश गरेको आज अफिसियल रूपमा माननीय हुनुभएको छ। आज संसदमा प्रवेश गर्दै गर्दा तपाईँले जनतालाई हुन त बाचा गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? 5 वर्षपछि जनताले रिमा विश्वकर्मा एउटा पात्रबाट के पाउँछन्?
मैले जनतालाई अहिलेको लागि के भने यहाँहरूले हामीमाथि देखाउनु भएको विश्वासलाई परिणाममुखी बनाउनका लागि हामी अहोरात्र खट्नेछौँ। त्यसमा यहाँहरूले शङ्का गर्नु पर्दैन। परिवर्तन प्रक्रियागत रूपमा कुरा हो, त्यो ओभरनाइट हुने कुरा होइन, समय लाग्न सक्छ, तर हामी हाम्रो तर्फबाट इमान्दार प्रयास हरेक दिन नै गर्नेछौँ।
हिजो सभापतिको भाषण चौतर्फी तारिफ भइरहेको छ, त्यसबारे थोरै बताइदिनु न, तपाईँलाई लाग्यो।
हजुर, thank you. अब उहाँ बोलेर गिनेज बुकमा नाम रेकर्ड गराउनु भएको व्यक्तिलाई कति तारिफ गर्ने, तर यति चाहिँ हो कि कसैले नेतृत्व नेता कस्तो होस् भन्यो भने अहिले मेरो मनसपटलमा आउने पहिलो नाम चाहिँ रवि लामिछाने जस्तो होस्।
तपाईँ पनि भावुक हुनुभएको थियो त्यो बेलामा।
हजुर, हो, साँच्चै नै भन्नुपर्दाखेरि मैले प्रत्यक्ष रूपमा उहाँको हुन त हामी आमसभाको क्रममा पनि सँगै थियौँ, उहाँको भाषणहरू सुनिरहेको, तर हिजो सुन्दाखेरि चाहिँ उहाँले अझ एकदम दृष्टान्त रूपमा मेरो आफ्नो जिम्मेवारी मलाई लाग्छ त्यहाँ हुनुभएका सबै सांसद साथीहरूलाई त्यही नै अनुभव भयो होला। उहाँले हामीलाई अझ रेस्पोन्सिबल हुनका लागि मोटिभेट गर्नुभयो भनौँ न।
अरू सांसदहरूको लागि पनि यो सन्देश महत्त्वपूर्ण छ होइन? तपाईँहरूको पार्टी बाहेकका सांसदहरूलाई पनि यो सुन्नुपर्छ है।
सबै नै मैले अघि पनि अवश्य पनि मैले भने नि, सांसदहरूलाई मात्र होइन, यहाँहरूलाई पनि हरेक जनताले सुन्नुपर्ने सम्बोधन गर्नुभएको छ हिजो उहाँले। हस्।
181 जनाले त्यो कुरा।
र यसमा तपाईहरूले देखाएको भूमिका, तपाईहरूले देखाएको कर्तव्यलाई हामी एकदमै एउटा के भन्छ भने जनादेशको भारी, कर्तव्यको भारीको रूपमा हामी लिएका छौँ र हामी चाहिँ यसको लागि सधैँ आभारी हुनेछौँ भन्न चाहन्छु। र म समानुपातिकबाट निर्वाचित हुँदै गर्दा आज आधिकारिक रूपमा प्रमाणपत्र पाउँदै गर्दा जति खुसी छु त्यति नै म जिम्मेवार, अझ धेरै जिम्मेवार भएको अनुभूति मलाई चाहिँ भएको छ। मैले धेरै काम गर्नुपर्ने छ आगामी दिनमा। मेरो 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 क्रियाकलापहरू सबै देशका लागि समर्पित हुनुपर्छ भन्ने अनुभव छ।
केही दिन पछाडि तपाईँ संसदभित्र जाँदै हुनुहुन्छ, त्यहाँ तपाईँ आफ्ना आवाजहरू सुनाउनुहुन्छ, तपाईँका जनताका आवाज सुनाउने तयारीमा हुनुहुन्छ।
एकदमै हजुर।
तपाईँको प्रस्तुति के हुन्छ, भूमिका के हुन्छ तपाईँको?
म एउटा महिला उद्यमी भएको नाताले, कृषि क्षेत्रमा मेरो योगदान रहँदै आएको नाताले मेरो प्रायोरिटीमा चाहिँ किसान, व्यापारी, उद्योगी चाहिँ पहिलो प्राथमिकतामा हुनेछ।
भनेपछि यी आवाज बुलन्द रूपमा दमदार उठ्छन् होइन त?
एकदमै उठ्छ, एकदमै उठ्छ, ढुक्क हुनुहोस्।
पुनमजी, तपाईँ सफल व्यवसायी भनेर धेरैले भन्छन् होइन, एउटा व्यवसायमा आफ्नो सफलता एक लेभलको हासिल गरिरहनु भएको, देशकै सबैभन्दा ठुलो प्रारङ्गिक मलको एउटा उद्योग सञ्चालक पनि तपाईँ। अब राजनीतिमा चाहिँ तपाईँ कसरी सफल हुनुहुन्छ? उद्योगमा, उद्यमीमा त सफल उद्यमी भनेर लिन्छन्, राजनीतिमा सफल हुन्छ जस्तो लाग्छ?
बच्चा जन्मिँदै आउँदाखेरि त केही पनि थाहा हुँदैन नि होइन, उसले पनि बिस्तारै कुद्न सुरु उठ्छ, उठेर लड्छ, त्यसपछि फेरि हिँड्न सुरु गर्छ, दौड्न सुरु गर्छ। उद्योगमा पनि आउँदै गर्दा म एउटा मेडिकल माइक्रोबायोलोजिस्ट पहिला अध्यापन मेडिकल कलेजमा पढाउँथेँ, त्यसबाट म उद्योग धन्दातिर लागेँ। देशको स्थिति देखेर कोभिड कालले मलाई सिकायो त्यो कुरा। मैले विभिन्न इन्टरभ्यूहरूमा पनि भनेको छु, नेपालकै मल उद्योग मैले खोल्न पुगेँ किसानहरूको आवश्यकता हेरेर। अनि त्यो पनि मेरो लागि नयाँ थियो त्यति बेला। तर म आज सफल उद्यमीको रूपमा हजुरहरूले नै भनेअनुसार सफल उद्यमीको रूपमा चिनिएको छु भने राजनीतिमा आउनु पनि मेरो आफ्नो आवश्यकता होइन, यो आज हरेक नेपालीको आवश्यकता छ। त्यो चाहिँ पछिल्लो समयमा हाम्रा जेनजी भाइ बहिनीहरूले देखाइसक्नुपर्छ। उनीहरूले आँट गर्न सक्नुहुन्छ भने हामी नगर्ने त होइन नि। अनि सफल नहुने हुने भन्ने कुराहरू त आफूमाथि र आफ्नो म कतिको डेडिकेटेड छु त्यसमाथि पनि डिपेन्ड हुन्छ, प्लस तपाईँहरूको सहयोग।
भन्छन् के उद्यमीहरूले चाहिँ आफ्नो करका दायरा हेरफेर गर्न अथवा आफ्नो स्वार्थ पुरा गर्नका लागि चाहिँ राजनीतिमा आउँछन् भनेर, तपाईँको स्वार्थ के हो?
मेरो ग्रोमोर फर्टिलाइजर मल उद्योग चाहिँ तपाईँको भ्याट फ्री आइटम हो।
त्यसमा कर छली गर्नुपर्ने कुनै ठाउँ छैन। त्यही भएर र त्यो त एउटा नाफामूलक भन्दा पनि सेवामूलक उद्योग हो। त्यही भएर मैले त्यस्तो गर्नुपर्ने कुनै पनि ठाउँ छैन। र म यही मिडिया मार्फत अझ के भन्न चाहन्छु भने सबैले के बुझ्नुपर्छ भने निजी क्षेत्रलाई वास्तवमा हामीले प्रोत्साहन गर्नुपर्ने बेला छ। निजी क्षेत्रले नै रोजगारी सिर्जना गर्न सक्छ। आज विदेशमा गएका दाजुभाइलाई फर्काउन नसके पनि कमसेकम देशमै भएकालाई पनि विदेशमा पठाउन नसक्ने स्थिति ल्याउनलाई पनि निजी क्षेत्रलाई हामीले प्रोत्साहन गर्नुपर्ने बेला छ। र त्यस्तो समयमा हामीले निजी क्षेत्रलाई नै हामीले नराम्रो भन्यो भने उनीहरू कसरी सुरक्षित हुने त? नेपालमा लगानीको वातावरण कसरी बनाउने त हामीले? त्यसै भएर यदि उनीहरू करको दायरामा छैन भने त्यो राज्यको काम हो, त्यसलाई करको दायरामा ल्याउने, त्यो निगरानी गर्ने काम राज्यको, न कि निजी क्षेत्रलाई तपाईँहरू कर छली गर्न आउनु पर्ने हो। त्यस्तो चाहिँ लाग्दैन मलाई।
अन्तिम प्रश्न मेरो तर्फबाट, तपाईँ यो सांसद भएर संसद भवनमा प्रवेश गर्दै गर्दा, तपाईँ 5 वर्षपछि त्यहाँबाट निस्किँदै गर्दा नेपाली जनताले पुनम कुमारी अग्रवालबाट के आशा राख्ने अथवा यो अलि प्रवेश गर्दै गर्दा के आशा राख्ने, त्यति बेला के आउटपुट पाउँछन् पुनम कुमारी अग्रवाल एउटा सांसदबाट?
हजुर, पूनम कुमारी अग्रवालबाट एउटा मैले पहिले पनि भने, म आफू चिनिएको भनेको एउटा महिला उद्यमीको रूपमा हो र मेरो प्रायोरिटी किसान, व्यापारी, उद्योगी हुनेछ। किनभने यी भनेको देशका मेरुदण्ड हुन्। नेपाल एउटा कृषि प्रधान देश हुँदै गर्दाखेरि र म एउटा मधेस समुदायलाई विशेष प्रतिनिधित्व गर्दै गर्दाखेरि मधेसको आज मेन एजेन्डा नै भनेको समयमा मल, सिँचाइ, बिउ, बिजनलाई प्राथमिकता हो। तिनीहरूको त्यो अधिकार हो। तिनीहरूलाई हामीले तिनीहरूले प्राप्त गर्नलाई सरकारलाई गुहार्ने होइन कि सरकारले उनीहरूको डोर टु डोर पुर्याइदिनु पर्ने हो। त्यही भएर 5 वर्षपछि निस्किँदै गर्दाखेरि कुनै पनि किसानले मलको लागि लाइनमा घन्टौँ बस्न नपर्ने अवस्था सिर्जना होस् र निजी क्षेत्रले नेपालमा र विदेशबाट पनि लगानी गर्दै गर्दाखेरि कुनै पनि उनीहरूलाई अलिकति सुरक्षित, मेरो पैसा चाहिँ नेपालमा सुरक्षित छ मैले लगानी गर्दै गर्दाखेरि त्यो चाहिँ आभास हुने गरी म काम गर्छु।
रासोपाले तपाईँलाई यो अवसर दिँदै गर्दा, समानुपातिकमा नियुक्त गर्दै गर्दा योबाट टाढा छु म जस्तो लाग्छ कि के छ? मलाई साँच्चै नै योग्य देखेर गऱ्यो भन्नुहुन्छ कि पार्टीलाई मैले केही सहयोग गरेँ, विगतमा धेरै लामो इतिहास त छैन पार्टीको, के लाग्छ तपाईँलाई?
यस्तो छ, यो साँच्चीकै विगतमा यो अभ्यास नभएको होइन, त्यो सबैलाई हामी सबैलाई अवगतै छ। विगतमा यही अभ्यास भएकै हो र त्यसै कारणले गर्दा रासपामाथि पनि आज प्रश्न उठाउनु कतै न कतै तपाईँहरूले प्रश्न उठाउनु भएकै छ त्यो कुरा। तर म तपाईँहरूलाई यही माध्यमबाट के क्लियर गर्न चाहन्छु भने म आफ्नो व्यक्तिगत, म पूनम कुमारी अग्रवाल चाहिँ म विगतमा रूपन्देही 3 मा उपनिर्वाचनको लागि 9 जना प्रत्याशीमध्ये म एउटा हो। भनेपछि म प्रत्यक्ष निर्वाचन लड्न सक्छु भन्ने क्षमता भएर होमिएको मान्छे हो। तर त्यति बेला त्यो क्षेत्रबाट 9 जना मध्ये हाम्रो लेखजङ थापालाई त्यति बेला दिनुभयो र पार्टीले मूल्याङ्कन गरेर मलाई समानुपातिकबाट ल्यायो र त्यसमा ल्याउँदै गर्दा पनि म तपाईँलाई अझ के क्लियर गर्न चाहन्छु भने पार्टीले बकाइदा प्राइमरी इलेक्सन गरेर र त्यसमा म सर्वाधिक भोट ल्याएर विभिन्न तपाईँको ब्लु प्रिन्ट प्रेजेन्टेसनदेखि लिएर म निर्वाचित भएर आएको व्यक्ति हो। त्यही भएर पार्टीले मेरो मूल्याङ्कन गरेर ल्याएको मलाई कुनै एकदमै एकदमै
सही मूल्याङ्कन गरेको छ।
धन्यवाद,
हस् त, हस्,
thank you.
सफल कार्यकालको शुभकामना।
धन्यवाद मिडियाकर्मी सबै भाइहरूलाई।
बडी बिल्डर संसदमा प्रवेश गरेको छ, के हुन्छ?
हजुर, बडी बिल्डर सांसद नपुगेको होइन, यो चाहिँ जनताले जुन चुनेर हामीलाई जुन आश भरोसा गर्नुभएको छ त्यसकै यो परिणाम हो र जनताले लगभग हामीलाई 2/3 पुगाउनु भएको छ। यो किन भन्दाखेरि उहाँको हामी राष्ट्रपामा चाहिँ आश र भरोसा जाग्नु भएको छ र जनताप्रति नै म काम गर्नेछु र खेल क्षेत्रलाई विकास गर्नेछु। धन्यवाद।
रिङमा पछार्ने दिदीले भोलि सांसद बनेपछि कसलाई पछार्ने हो?
धन्यवाद भाइ। मेरो अलिकति मेरो स्वास्थ्य स्थिति अलिक कमजोर भएकोले गर्दाखेरि thank you so much र सबै जनतालाई धन्यवाद दिन चाहन्छु र जनताप्रति नै काम गर्नेछु।
हस् हजुरलाई धन्यवाद। हस्, स्वास्थ्य सुख देश बन्छ।
अब उहाँहरूले यति आश भरोसा गर्नुभएको छ, पक्कै पनि देश बन्छ। धन्यवाद।
हस्, धन्यवाद। हस्, बधाई छ हजुरलाई आजबाट अफिसियली मान्ने भएकोमा।
धन्यवाद।
यो जेनजी जुन प्रदर्शन भएको थियो, यही तपाईँहरूले जुन यो मुभमेन्टपछि अहिले सरकार बन्ने अवस्थामा छ, तपाईँ माननीय हुनुभएको छ, त्यो हिजोको प्रदर्शनकारी अथवा प्रदर्शनमा उत्रिनु भएको आजको पुरुषोत्तम यादवमा के फरक छ
केही फरक छैन। अस्ति हामी माइतीघर मण्डेलामा थियौँ, आज पार्लियामेन्टमा ठाउँ मात्रै चेन्ज भएको छ। आग आक्रोश त्यो उस्तै छ।
है? जस्तो कि तपाईँ माननीय बन्दै गर्दा अब विशेषतः तपाईँ जेनजी पुस्ताबाट हुनुहुन्छ, जेनजी पुस्ताले तपाईँबाट के आशा राख्ने?
हाम्रो आन्दोलनभन्दा धेरै मागहरू थियो, त्यो जम्मै माग हामी पार्लियामेन्टमा गएर त्यहाँ उठाउँछौँ।
यो अपेक्षा राख्नुपर्ने उम्मिद पनि हामीसँग छ यो कुरा। र हामी तत्पर त्यहाँ लडिरहन्छौँ त्यो मागहरूको लागि। हाम्रो पोलिटिकल अपोइन्टमेन्टको एगेन्स्ट प्रोटेस्ट थियो, त्यस पछाडि भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। हामी विदेश नजानु परोस्, तराईमा किसानहरूको धेरै ठुलो समस्याहरू छ, पानी पाइरहेको छैन, मल पाइरहेको छैन, उसले उब्जाएको धान या बाली भनौँ न खाद्यान्न भनौँ उसको उचित मूल्य पाइरहेको छैन, धेरै मागहरू छ। हामी बाहिर नजानु परोस् भन्ने एउटा मेन त्यो कुरा थियो कि पढाइ लेखाइ पछि हामी पनि 12 पास भएर पनि विदेश गइरहेछौँ, 10 पास गरे पनि विदेश गइरहेछौँ। फरक यति मात्रै भइहाल्यो, त्यो पहिला अलिक कम पढेको, अलिक कम एजुकेटेड मान्छेहरू हुनुहुन्थ्यो, उहाँ विदेश जानुहुन्थ्यो दुबई कतारतिर। आजकल के भएको छ, बढी पढे लेखेको छ अनि पनि फेरि विदेश नै जानु परिरहेछ। र त्यो विदेश भनेको अमेरिका, अस्ट्रेलिया, त्यही फरक छ नि, फरक त केही भएन। त्यो चाहिँ घट्नु पर्यो, देशमा रोजगार आउनु पर्यो, युवा चाहिँ विदेश जानु भएन के। युवालाई कृषिमा कसरी धक्लिन सकिन्छ, यहाँबाट हामीले युवालाई कसरी गाउँ फर्काउन सकिन्छ त्योमा बढी फोकस गर्नु पर्यो। विदेश होइन कि गाउँ फर्किनु पर्यो हामीले अब। र उब्जाउ प्रोडक्सन हाम्रो यत्रो हामी 2-3 लाख टन चामल चाहिँ इन्डियाबाट ल्याउँछौँ हरेक इयर, त्यहाँबाट आएन भने हामी भोकै मर्छौँ के।
गाउँ फर्को अभियान।
हाम्रो प्रोडक्सन, हाम्रो ल्यान्ड, हामीसँग ल्यान्ड छ, फर्टाइल ल्यान्ड छ, तर हामी उब्जाउन सकिरहेको छैनौँ। त्यो किन उब्जाउन सकिरहेको छैनौँ भने त्यहाँ बढी फोकस गर्नुपर्ने हो गभर्मेन्ट। जबसम्म देशमा किसान धनी हुँदैन यो देश धनी हुँदैन। हवस्, thank you, धन्यवाद।